त्यति बेला कुलमान घिसिङ जब चाहिँ कार्यकारी प्रमुख थिए, सयौँ मिडियाको जान्थे पत्रकार सम्मेलन गर्दाखेरि।
हजुर।
आजै सामाजिक सञ्जालमा तस्बिर आएको छ, हितेन्द्रदेव शाक्यले चाहिँ पत्रकार सम्मेलन गरे, तर मिडिया दुई चारवटा बाहेक अरू मिडिया त्यहाँ देखिएन।
हो।
अघिल्लो वर्ष 46 अर्ब 47 करोड सञ्चित नाफा भएको प्राधिकरण अहिले हितेन्द्रदेव शाक्य जाने बित्तिकै त्यो अरबको घाटा करोडमा कसरी झर्यो?
हजुर। हजुर।
औद्योगिक क्षेत्रमा चाहिँ 2-3 घन्टा लोड सेडिङ हुन थालिसक्यो अघोषित रूपमा। अघोषित रूपमा उसले लोड सेडिङ गरेको छ। अब कसको फाइदाको निमित्त हो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ।
हजुर।
कुलमान घिसिङ जाने बित्तिकै घाटा गइहाल्नु कारण के? ऋण लिन परिहाल्नुको कारण के? निजी क्षेत्रलाई सुम्पिने यो ग्रान्ड डिजाइन अन्तर्गत पो हो कि? प्राधिकरणको चाहिँ कार्यकारी चाहिँ प्रमुखले ऊर्जा मन्त्रीज्यूको दबाब ठेक्न सक्नु भएन, उहाँहरू बिचै टसल सुरु भइसक्यो। एक महिना पनि भएको छैन, प्रमुख कार्यकारी अधिकृत हितेन्द्रदेव शाक्य चाहिँ वाक्क दिक्क भइसके भनेर पनि समाचारहरू आयो। त्यो 22-23 अरब उठाउनतिर लाग्ने कि सरकारसँग ऋण माग्नतिर लाग्ने हो प्राधिकरण? यो त टोटल्ली प्राधिकरणको प्रमुख र ऊर्जा मन्त्री असक्षम देख्नुभयो, तुरुन्त उहाँहरू दुईजनाले राजीनामा दिनुपर्छ। प्रधानमन्त्री पनि असक्षम प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत हुनुभयो। हिजोसम्म कुलमान घिसिङ हुँदाखेरि नाफा, अहिले कसरी घाटा भनेर प्रधानमन्त्रीज्यूले सोध्नुहुन्छ कि हुन्न होला ऊर्जा मन्त्रीज्यूलाई र प्राधिकरणको कार्यकारी निर्देशकलाई। जनता चुस्ने, व्यापारी पोस्ने। आज पत्रकारले पनि हितेन्द्रदेव शाक्यलाई पत्याएनन्।
हो।
अब लाज पनि लजाइसक्यो क्या। मैले त लालटिन सफा गर्न थालेँ, टुकी सफा गर्न थालेँ। खोला चाहिँ तपाईँको चाहिँ बगिरहेको छ, तर त्यो बगेको खोला पनि चाहिँ व्यापारीको झोलामा गइसक्यो, झोलामा खोला। आइपिएल भएको कारणले गर्दा भारतले बिजुली दिन सकेन। 10 रुपियाँ आइसी पर युनिटमा हामीले माग्दा पनि भारतले नदिएको कारणले गर्दा लोड सेडिङ हुन सक्छ अरे। ल हेर्नुहोस् त, भारतमा आइपिएल सुरु भएको कति वर्ष भयो तपाईँलाई थाहा छ? आइपिएल अहिले मात्र भएको हो र? कुलमान घिसिङ हुँदा पनि त आइपिएल हुन्थ्यो भारतमा। भारतमा नभएर बङ्गलादेशमा पनि बिजुली बेच्ने त्यो सम्झौता गर्ने देशले आफै चाहिँ तपाईँको चाहिँ लोड सेडिङमा बस्नु पर्दाखेरि कस्तो विडम्बना होला यो। यदि म सरकारको नेतृत्व गर्ने तहमा हुन्थेँ भने यो पत्र बोकेर जाने बित्तिकै म ती च्यातिदिन्थेँ। यो त लाचारपन हो। त्यहाँदेखि यो त ठुलो सेटिङ छ क्या। हेर्नुहोस्, संसद विकास कोष नामै हेर्नु न, जनता विकास कोष हो र। हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, नयाँ रोज्नी भनेको हातै गएन। नेता त सुध्रिँदैनन्। हेर्नुहोस्, सुध्रिने मान्छे नेतै नहुने रहेछ। सत्तामा पुगिसके पछाडि चाहिँ त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो किन भ्रष्टाचारमा लिप्त भएर चाहिँ तपाईँको मर्न परेको? कात्रोको त कुनै ब्रान्ड हुँदैन, हेर्नुहोस्, कात्रोमा खल्ती पनि हुँदैन, चेक काटेर लान पनि मिल्दैन। के को लागि पैसा चाहिने रहेछ उहाँहरूलाई? बाबुराम भट्टराई भनेको भारतको आँखामा है हिङ नभए नि हिङ मानेको टालो हो। कुन पार्टीलाई अलि बढी प्राथमिकता दिएर विजय चौथाइवालाले भेटिरहेछन्? पहिलो प्राथमिकता नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्र पनि देउवाको वरिपरिको मान्छेलाई उनले भेटिरहेछन्।
हजुर।
एमालेको चाहिँ अध्यक्ष बाहेक अथवा प्रधानमन्त्री बाहेक अरूलाई भेटेको देखिया छैन। हेर्नुहोस् है, तपाईँ बुझ्नुहोस् कि अब के हुँदैछ, खेल कसरी अगाडि बढ्दैछ। विजय चौथाइवालाको नेपाल भ्रमण भएको थियो। त्यो नेपाल भ्रमण भन्दा हुँदाखेरि 3 दिनमा सरकार परिवर्तन भएको थियो। 3 दिनमा मध्यरातमा के हुन्छ भन्न सकिने अवस्था छैन र ठुलो खेल खेलिरहेको छ। नेपालका नेताहरूले पनि आवश्यक थियो कि थिएन, तर सामाजिक सञ्जालमा फोटो पोस्ट्याएको पोस्टै छन्। म फलानुको निमित्त कम्फर्टेबल छु उहाँहरूले भन्नुभयो, म कसैको यासमेन होइन उहाँहरूले भन्नुभएको, नेपालको चाबी सिंहदरबारको चाबी दिल्लीमा छ उहाँहरूले भन्नुभएको।
हो।
तपाईँ भने नि म भने नि करदाता र मतदाता मात्रै हो हामी भनेको।
हो।
हेर्नुहोस्, न हाम्रो सरकार बनाउने तागत छ, न हाम्रो सरकार ढाल्ने तागत छ। बनाउने तागत पनि अर्कैको रहेछ, ढाल्ने तागत पनि अर्कैको रहेछ। जो अहिले त उत्तरतिरले पनि चाहिँ अलिकति चासो बढ्यो, हेर्नुहोस्, त्यो प्रत्यक्ष देखिएको छ उत्तरतिरको चासो नेपालमा।
हजुर।
अहिले त ठाडो हस्तक्षेप भन्नुहुन्छ भने चिनको देखिएको छ। 2072 असोज 3 पछाडिको 73 सालको नीति तथा कार्यक्रमबाट हामीले सुरु गऱ्यौँ। आज 82 साल भयो, 9औँ नीति तथा कार्यक्रम त्यतिबाट यहाँ आइपुग्दाखेरि 9औँ 10औँ हेर्नुहोस्। अनि भयो के, देशको ढुकुटी रित्तो छ, तर कार्यक्रम चाहिँ तपाईँको नीति तथा कार्यक्रम चाहिँ एकदम विकसित देशको, हेर्नुहोस्, नर्वेको चाहिँ नीति तथा कार्यक्रम जस्तो नीति तथा कार्यक्रम आउँछ। अनि कसले पत्याउँछ? यो सरकारले नीति तथा कार्यक्रमहरू कसरी लागू गरेको छ भन्ने कुरा हेर्नलाई धेरै टाढा जान पर्दैन।
यी रिङ रोड घुमे भइहाल्यो। सरकार नितान्त आत्मरतिमा रमाएको छ। आत्मरतिमा के जनतालाई यतिको छारो हाल्न पाइयो भने फेरि जनताले I love you बा भन्छन्। समाचार बनाएर आउँदैन। तर वैदेशिक रोजगारीमा गएका नेपाली चेलीहरूको अवस्था पनि त्यस्तै छ। यस्ता घटनाहरू बारम्बार किन भएको छ यसमा चाहिँ चनाखो हुनुपर्छ। राज्य खालि के गर्यो भन्दा केही त्यस्ता बिचौलियाहरू जो विद्यार्थी बेच्नको निमित्त अफिस खोलेर बसेका छन् उनीहरूलाई पोस्नको निमित्त मात्रै राज्य लाग्यो। देशभित्रको नर्सिङ कलेज एउटा प्राडा गोविन्द केसी भन्नेलाई सुताउने, अनसन बस्न लाउने र नेपालभरका मेडिकल कलेज र नर्सिङ कलेजहरूलाई धाराशायी बनाउने यो राज्य नै हो। राइट म्यान राइट प्लेसको रूपमा केशरजङ बराल उपकुलपति भएर गए।
हजुर
उनले प्रधानमन्त्रीको दबाब खेप्न नसकेर चाहिँ तपाईँको रुँदै राजीनामा दिनु पर्यो, रुँदै राजीनामा दिनु पर्यो। यही देशभित्र उद्योगधन्दा खोलेर रोजगारी भएको भए को चाहिँ 55 डिग्रीको तापक्रममा आफ्नो त्रिभुवन विश्वविद्यालयको मास्टर डिग्रीको सर्टिफिकेट च्यातेर भेडा चराउन जान्छ भन्नुहोस् त?
सर, स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब कुलमान घिसिङको विषयमा आम जनमानसमा अहिले पनि कुलमान घिसिङलाई किन हटाएको भनेर एक किसिमको सडकमा युवाहरू पनि आएको अवस्था थियो। यो घटना सिलाउन नपाउँदै हितनदेव शाक्यले आज विद्युत प्राधिकरणमा यथार्थ अवस्था देखाउन श्वेतपत्र जारी गरे। श्वेतपत्रमा उनले हजारौँ युट्युबहरू अथवा हजारौँ चाहिँ घाटामा रहेको र विद्युत प्राधिकरण अहिले अरबौँ घाटामा रहेको भनेर देखाएको अवस्था पनि छ। अब यसरी अरबौँ घाटामा रहेको देखाएका हितनदेव शाक्यले गरेको यो पत्रकार सम्मेलनमा मिडियाहरू पनि कम देखे, के भन्नुहुन्छ सेढाईज्यू?
अब हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको हैसियतले कुलमान घिसिङ जब विद्युत प्राधिकरणमा पहिलो पटक प्रवेश गरे, पहिलो पटक प्रवेश गर्ने बित्तिकै कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणभित्रको फोहोरलाई सफा गरे, टोटल्ली सफा गरे।
हजुर।
भनेको मतलब त्यो भित्रको भ्रष्टाचार, अनियमितता हेर्नुहोस्, र नेपाल विद्युत प्राधिकरणभित्रका कर्मचारीहरूको कार्यशैलीमा टोटल्ली परिवर्तन गरे र एउटा राम्रो व्यवस्थापकको हैसियतले उनले नेपालको इतिहासमा विद्युत प्राधिकरणको चाहिँ एउटा इतिहासमा सुनौलो अक्षरले नाम लेख्ने काम गरे। त्यस पछाडि आम जनताको र सञ्चार माध्यमहरूको पनि नजर कुलमान घिसिङतिर पर्यो कि एउटा मात्रै व्यक्ति पनि यदि उसले मन वचन कर्मले काम गर्छ भने सिङ्गो संस्था नाफामा जाने रहेछ भन्ने कुरा र त्यो संस्थाले चाहिँ सही ढङ्गले कार्यशैली र कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ कुलमान घिसिङले देखाए।
हजुर।
त्यस पछाडि आज नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको अभाव खड्किएको आम जनताले पनि र उद्योगी व्यवसायीहरूले पनि हेर्नुहोस् अहिले त्यो महसुस गरिरहेछन्।
हजुर।
किनभने मैले अहिले मात्र पनि सुनिरहेको छु र सोसियल मिडियामा हेरिरहेको छु समाचारहरू हेर्दाखेरि त्यो चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ 2-3 घन्टा लोड सेडिङ हुन थालिसक्यो अघोषित रूपमा।
हो।
हेर्नुहोस्, त्यति मात्रै होइन, हाम्रै चाहिँ तपाईँको चाहिँ घरमा पनि अहिले 2-4 पटक लाइन झ्याप्प झ्याप्प जाने परिस्थिति भइसकेको छ। हेर्नुहोस्, प्राधिकरण घोषणा गरेर लोड सेडिङ गर्दैन, तर अघोषित रूपमा उसले लोड सेडिङ गरेको छ। अब कसको फाइदाको निमित्त हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ।
हजुर।
हेर्नुहोस्, अब यसले कसलाई फाइदा पुर्याउँछ भन्दा तिनै इन्भर्टर चाहिँ त्यो बिनै ब्याट्री व्यवसायहरू, तिनै चाहिँ तपाईँको चाहिँ ठुला ठुला जेनेरेटर बेच्नेहरूलाई फाइदा पुग्छ। हेर्नुहोस्, अनि जब राम्रोसँग काम गरिरहेकै थिए भने कुलमान घिसिङलाई हटाउनु पर्ने आवश्यकता किन पर्यो? जम्मा 3.5 महिनाको समय उनको बाँकी थियो भनेर आम जनता र सत्ताभित्रकै चाहिँ पार्टीका नेताहरूले पनि मुख खोलेको देखिन्थ्यो। अन्तत यो सरकारले यति निर्मम भयो सरकार कि उसले राम्रो मान्छे देख्नै सकेन। पटक पटक स्पष्टीकरण सोध्यो, घरि बिल मागेको छ, घरि चाहिँ ल मन्त्रीले लगाएर चाहिँ प्राधिकरणमा कुर्ची राखेको छ, अनेक हरकत गरेर कुलमान घिसिङलाई त्यहाँबाट निकालिकन छाड्यो, बर्खास्त गर्यो र उनी अदालतमा गए। अब अदालतमा जाँदा पनि कारण देखाउ चाहिँ आदेशका कुराहरू मात्रै भयो होइन, चाहिँ तपाईँको चाहिँ फेरि पुनर्बहालीको कुरा चाहिँ भएको छैन।
हो।
हेर्नुहोस्, अब यसले के देखायो भन्दा अब त्यो कुलमान घिसिङ प्राधिकरणमा हुँदाको अवस्थामा मिडियाले पनि उनलाई हेरेको कुरा हेर्नुहोस्, आम जनताले पनि नोटिस गरेको कुरा। त्यति बेला कुलमान घिसिङ जब चाहिँ कार्यकारी प्रमुख थिए, सयौँ मिडियाको जान्थे पत्रकार सम्मेलन गर्दाखेरि।
हजुर।
आजै सामाजिक सञ्जालमा तस्बिर आएको छ, हितेन्द्रदेव शाक्यले चाहिँ पत्रकार सम्मेलन गरे, तर मिडिया दुई चारवटा बाहेक अरू मिडिया त्यहाँ देखिएन।
हो।
हेर्नुहोस्, सोसल मिडिया अथवा चाहिँ युट्युब चाहिँ तपाईँको चाहिँ त त्यहाँ जाँदै गएन। अब यहाँ प्रश्न आज हितेन्द्रदेव शाक्यले के भन्नुभएको छ भने योभन्दा अघिल्लो अथवा आर्थिक वर्ष 80-81मा प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको। हेर्नुहोस् है, यसै गरी चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 करोड 48 लाख रुपियाँ रहेको।
हजुर।
हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान हिसाब गर्दा चाहिँ कुल 5 अर्ब 26 करोड घाटा रहेको भनेर चाहिँ आज कुल चाहिँ तपाईँको चाहिँ हितेन्द्रदेव शाक्यले पत्रकारमाझ चाहिँ यो स्पष्टीकरण दिएको देखिन्छ।
हजुर।
हेर्नुहोस्, अघिल्लो वर्ष 46 अर्ब 47 करोड सञ्चित नाफा भएको प्राधिकरण अहिले हितेन्द्रदेव शाक्य जाने बित्तिकै त्यो अरबको घाटा करोडमा कसरी झर्यो?
हजुर। हजुर। हजुर।
त्यसमाथि पनि त्यति बेला अरबमा नाफा हुने, हेर्नु 46 अरबमा नाफा हुने, अब त्यो घटेर अहिले चाहिँ तपाईँको चाहिँ करोडमा झर्ने, त्यसमाथि पनि अब आयकरको प्रावधान मान्दाखेरि चाहिँ 5 अरब 26 करोड चाहिँ घाटा हुने, त्यस कारणले गर्दाखेरि 10 अरबको चाहिँ श्वेतपत्र जारी गर्न परेको भनेर चाहिँ आज चाहिँ श्वेतपत्र पनि जारी गरेको देखिन्छ र नेपाल सरकारलाई त्यो ऋणको निमित्त पत्राचार गरेको पनि देखिन्छ।
हजुर।
हेर्नुहोस्, अब यसै के देखियो भन्दा दुईजना प्राधिकरणको हाकिम कुलमान घिसिङले त्यति लामो समय दुई कार्यकाल बिचमा अलिकति समय चाहिँ तपाईँको बाहेक हेर्नुहोस् प्राधिकरणमा बिताउँदाखेरि सञ्चित घाटा समेत परिपूर्ति गरेर प्राधिकरणलाई नाफामा लैजाने, नाफामा लैजाँदै गर्दा पनि 25 लाख घरधुरीलाई निःशुल्क बिजुली दिने,
हजुर।
त्यस पछाडि त्यही सङ्ख्यामा किसानहरू छन्, किसानलाई 2-3 रुपियाँ पर युनिटमा बिजुली दिन सक्ने, अनि प्राधिकरणले पनि फेरि पर युनिट लागत पनि घटाउँदै जाने, अब अहिले चाहिँ पर युनिट लागत पनि बढाउने रे। हेर्नुहोस् है, अब पर युनिट लागत बढ्दै जानेछ। हेर्नुहोस्, र श्वेतपत्र जारी गरेर सरकारसँग 10 अरब चाहिँ उसले ऋण लिने भनिसके पछाडि अब आम जनताले यो कुरालाई कसरी हेर्छ?
हजुर।
हेर्नुहोस्, कुलमान घिसिङ जाने बित्तिकै घाटा गइहाल्नु कारण के, ऋण लिन परिहाल्नुको कारण के भनेको यहाँ बाहिरबाट सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दा एउटा मात्रै चाहिँ प्राधिकरण जुन थियो, हेर्नुहोस् नेपाल विद्युत प्राधिकरण जो चाहिँ खुट्टा टेकेर होइन आफ्नै चाहिँ तपाईँको चाहिँ आम्दानीमा बाँचेको थियो र उसले अरू चाहिँ प्रसारण लाइनहरू पनि थप गरेको थियो, ग्रिडहरू थप गरेको थियो र त्यसमा स्तर उन्नति गरेको थियो होइन।
हजुर।
र एक ढङ्गले चाहिँ तपाईँको अब कुलमान घिसिङको जस्तोको मान्छे अब वायु सेवा निगममा, नेपाल आयल निगममा, अरू अरू यस्ता चाहिँ जो डुब्न लागेका छन्, दुग्ध विकास संस्थान हो, यस्तोमा भयो भने चाहिँ अब कमसेकम ती चाहिँ निगम र संस्थानहरू पनि नाफामा जान्छन् भन्ने एउटा भाष्य बनिरहँदाखेरि अब एउटा भएको नाफामा गएको प्राधिकरणलाई पनि घाटा देखाएर अब कुनै चाहिँ तपाईँको निजी क्षेत्रलाई हेर्नुहोस्, निजी क्षेत्रलाई सुम्पिने यो ग्रान्ड डिजाइन अन्तर्गत पो हो कि हेर्नुहोस्, होइन भने दैनिक विद्युत चाहिँ तपाईँको चाहिँ उत्पादन बढेको छ।
हजुर। हजुर।
हेर्नुहोस्, गाउँतिरका घरहरू रित्तो भएका छन्, गाउँतिर चाहिँ तपाईँको चाहिँ अब विद्युत खपत घट्दै गएको छ, करिब 5.5 लाख घर चाहिँ गाउँका रित्ता छन् भनिसके पछाडि त्यो खपत त घट्यो, 20 युनिटको दरले पनि घट्यो नि। हेर्नुहोस्, उता भारतबाट पनि नेपालमा विद्युत कम उत्पादन भएको समयमा किनेर ल्याएको परिस्थिति छ भने यता विद्युत चाहिँ तपाईँको चाहिँ उत्पादन बढिरहने, हेर्नुहोस्, अनि जनताले पनि खपत कम गरिरहेका छन् अहिले।
हो।
र भारतबाट पनि बिजुली ल्याइरहेको अवस्थामा यो घाटा कसरी देखाइयो? अब यसमा पनि यो श्वेतपत्र अस्ति आउने कुरा थियो। हेर्नुहोस्,
हो।
अस्ति चाहिँ प्राविधिक कारणले भनेर चाहिँ त्यो आएन, टेक्निकल्ली अलिकति तपाईँ हामी चाहिँ इररमा रहेछौँ भनेर त्यो आएन। हेर्नुहोस्, र यही बिचमा के समाचार आयो भन्दा प्राधिकरणको चाहिँ कार्यकारी चाहिँ प्रमुखले ऊर्जा मन्त्रीज्यूको दबाब ठेक्न सक्नु भएन, उहाँहरू बिचै टसल सुरु भइसक्यो, मन्त्रालयबाट दबाब आएको आइ गर्ने, अनि एक महिना पनि भएको छैन प्रमुख कार्यकारी अधिकृत हितेन्द्रदेव शाक्य चाहिँ वाक्क दिक्क भइसके भनेर पनि समाचारहरू आयो। हेर्नुहोस्, अब यही बिचमा चाहिँ तपाईँको यो किसिमको श्वेतपत्र जारी गर्ने भनिसके पछाडि अनि सरकार के हेरेर बसेको हो?
हजुर।
हेर्नुहोस्, सुशासन स्थापना गर्नको निमित्त बनेको सरकार छ यो त, होइन? अनि के कारणले हितेन्द्रदेव शाक्यलाई ल्याउन परेको हो भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग भएन, कसलाई पोस्नको निमित्त हो? अनि 22-23 अरब त उद्योगिक व्यवसायले तिर्न बाँकी छ विद्युतको महसुल बक्यौता, त्यो 22-23 अरब उठाउनतिर लाग्ने कि सरकारसँग ऋण माग्नतिर लाग्ने हो प्राधिकरण? अनि हितेन्द्रदेव शाक्यको र ऊर्जा मन्त्रीज्यूको असक्षमता यहीँ चाहिँ तपाईँको देखिएन। यो त टोटल्ली प्राधिकरणको प्रमुख र ऊर्जा मन्त्री असक्षम देख्नुभयो, तुरुन्त उहाँहरू दुईजनाले राजीनामा दिनुपर्छ र जनतालाई जे हो त्यो कुरा चाहिँ बाहिर भनिदिनुपर्छ।
हजुर।
होइन भने प्राधिकरणमा कोषमा एक रुपियाँ पनि पैसा छैन, कर्मचारीलाई तलब हुने नि पैसा छैन भनेर कागजी नाफा मात्रै हो भनेर चाहिँ ओठे जवाफ दिएर हुन्छ?
हजुर।
तुरुन्त हामीलाई कुलमान घिसिङ चाहियो, ती तुरुन्त कुलमान घिसिङ चाहियो र तुरुन्त ऊर्जा मन्त्रीको राजीनामा माग्नु पर्यो। किन भन्दा ऊर्जा मन्त्रीकै कारणले गर्दा कुलमान घिसिङलाई हटाइएको र त्यहाँ निर्देशन दिने हिसाबले क्याबिनेटमा निर्णय गराउने हिसाबले चाहिँ प्रधानमन्त्रीको पनि यहाँ कमजोरी छ। त्यस कारण प्रधानमन्त्री पनि असक्षम प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत हुनुभयो। अब हेरौँ, प्राधिकरणले पत्राचार गरेको छ सरकारलाई, सरकारले ऋण कहाँबाट दिन्छ?
हजुर।
हेर्नुहोस्, आफै सरकार चाहिँ तपाईँको चाहिँ नाङ्गो भइसकेको छ। हेर्नुहोस्, अर्थतन्त्र ध्वस्त भइसकेको छ, ग्रे लिस्टमा परिसकेको छ, ऋण काटेर कर्मचारीलाई तलब हुने अवस्था छ सरकारको। मन्त्री प्रधानमन्त्रीले नै ऋण काटेर विदेशबाट ऋण काटेर ल्याएको तलब खानुपर्ने स्थितिमा अनि हिजोसम्म कुलमान घिसिङ हुँदाखेरि नाफा, अहिले कसरी घाटा भनेर प्रधानमन्त्रीज्यूले सोध्नुहुन्छ कि हुन्न होला ऊर्जा मन्त्रीज्यूलाई र प्राधिकरणको कार्यकारी निर्देशकलाई? अनि प्रधानमन्त्रीले ठाडो निर्देशन दिनुहुन्छ कि हुँदैन? त्यो 23 अरब उठाउ, ऋण माग्न आउने होइन, हात मात्रै पसार्ने होइन, तिम्रो पत्र फिर्ता, त्यो 23 अरब चाहिँ उठाउ बकेता के हो भनेर प्रधानमन्त्रीले भन्न सक्ने हैसियत छ कि छैन? प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ कि हुन्न? खालि व्यापारी मात्रै पोस्ने, जनता चुस्ने, व्यापारी पोस्ने। हेर्नुहोस्, एक सूत्रीय एजेन्डा छ क्या यो सरकारको, एक सूत्रीय एजेन्डा छ। त्यही भएर यो सरकार टिकिरहनुको कुनै पनि अर्थ र औचित्य छैन भन्नुको कारणै त्यही हो, व्यापारी पोस्ने, जनतालाई चुस्ने अनि देशलाई ऋणको भारी बोकाउने। 27 खरब पुग्यो, हेर्नुहोस् त, 27 खरब ऋण, हेर्नुहोस्। अनि यो ढङ्गले मुलुक कसरी अगाडि बढ्छ? त्यस कारणले गर्दाखेरि आज पत्रकारले पनि हितेन्द्रदेव शाक्यलाई पत्याएनन् नि।
हो। होइन, पत्रकारले सोधे आज हेमन्तजी, हितेन्द्रदेव शाक्यलाई के सोधेका छन् भने कुलमान गएपछि लोड सेडिङ बढेको डाटा देखाउनुहोस् भनेर उल्टै पत्रकारले लोड सेडिङ बढेको, तपाईँ आएपछि लोड सेडिङ घट्छ भन्ने कुरा थियो अथवा लोड सेडिङ हुँदैन भन्ने थियो, मान्छेलाई आशंका पनि थियो तपाईँ आइसके लोड सेडिङ हुन्छ भन्ने। तर उनले हितेन्द्रदेवले के भन्नेछन् भने कुलमान गएपछि लोड सेडिङ कहाँ बढिया छ र डाटा देखाउनुहोस् भन्दै उल्टै पत्रकारलाई प्रतिप्रश्न गरे।
अब हेर्नुहोस्, यस्तो अब लाज पनि लजाइसक्यो क्या सोसियल मिडियामा। तपाईँले अहिले यसो हेर्नुहोस्, अस्ति म चितवनकै नानगढको एकजना चाहिँ व्यवसायीले भिडियो चाहिँ तपाईँको पोस्ट गरेको देखेको थिएँ। 3 घन्टा भयो लाइन आएको छैन, कि हाम्रा लोड सेडिङको तालिका चाहिँ होइन भने चाहिँ लाइन किन चाहिँ तपाईँको चाहिँ बन्द गरिस् भनेर चितवनको नानगढको व्यवसायीहरूले भनिरहेको थिए।
हजुर।
3 घन्टासम्म लाइन आएन भनिसके पछाडि कुलमान घिसिङको पालामा हामीले एक सेकेन्ड पनि कोही कतै मर्म समार गरेको बेलामा सूचना दिएर लोड सेडिङ भएको थियो, सूचना दिएर फलाना ठाउँमा चाहिँ मर्म समार हुँदैछ है भनेर, होइन भने आजको जस्तो बिना सूचना कोही मर्मसमार पनि छैन, हेर्नुहोस् है, सूचना पनि छैन। अनि हितेन्द्रदेव शाक्यले सरासर सफेद झुट बोलेको होइन, सफेद झुट बोलेको होइन।
होइन, लोड सेडिङ होइन, तपाईँको सोसल मिडियाको स्क्रिन टाइम बढेको भन्दै हुनुहुन्छ उहाँ, त्यो जवाब दिनु।
ओ ल हेर्नुहोस्, त्यो भनिसके पछाडि त मलाई जहाँसम्म लाग्छ यो बिचमा त बालुवाटारमा पनि लाइन गयो होला। हेर्नुहोस्, शीतल निवासमा पनि लाइन गएको हुनपर्छ, सिंहदरबारमा पनि लाइन गएको छ यो बिचमा, र अरू पनि संसद भवनदेखि लिएर हरेक ठाउँमा चाहिँ यो बेलामा लाइन गएको छ। हेर्नुहोस् भने यही कुरा हिजो किन भएन, आज किन भयो, अनि के प्रयोजनको निमित्त ल्याइएको रहेछ? फेरि उहाँहरूले त भन्नु नै भएको छ क्या महेशजी, ऊर्जा मन्त्रीले भनेको सुने होइन हामीले, लोड सेडिङ हुनसक्छ भनेर।
हजुर
अनि 3 दिन पछाडि फेरि आवाज चाहिँ स्वर फेरेको होइन, लोड सेडिङ अब हुँदैन भनेर। कुलमान घिसिङ हुँदाखेरि ऊर्जा मन्त्री आफैले के भन्नुभयो भन्दा लोड सेडिङ हुनसक्छ। तुरुन्त प्रतिवाद गरे कुलमान घिसिङले, म कुनै पनि हालतमा लोड सेडिङ गर्दिनँ। अनि हितेन्द्रदेव शाक्य आउने बित्तिकै फेरि ऊर्जा मन्त्रीले के भन्नुभयो भन्दा अब लोड सेडिङ चाहिँ नेपालमा हुँदैन। तर भयो के भन्दा लोड सेडिङ भयो।
हजुर
उहाँहरूले जे बोल्नुहुन्छ ठ्याक्कै उल्टै चाहिँ अहिले चाहिँ तपाईँ व्यवहारमा भइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो श्वेतपत्र जारी गरेर ऋण लिने कुरा पनि यो नीतिगत भ्रष्टाचार हो। हेर्नुहोस्, प्राधिकरणलाई घाटामा देखाउनु पनि यो नीतिगत भ्रष्टाचार हो। नाफामा भएको प्राधिकरण कसरी घाटामा गयो, अघिल्लो 80-81 को त्यो 47 अरबको नाफाको कुरा त्यो कहाँ गयो त, कहाँ गयो त्यो पैसा? हेर्नुहोस्, त्यो देखाउन पर्यो नि, त्यसको हिसाब किताब चाहियो नि जनतालाई। त्यस कारणले गर्दाखेरि यो सबै कुरा। अर्को चाहिँ सामान्य एउटा नागरिकले महिनामा चाहिँ तपाईँको चाहिँ मिटर आउँछ, हेर्नु रिडर आउँछ, रिडरले चाहिँ तपाईँको चाहिँ मिटर रिडिङ गरेर त्यहाँबाट चिरकटो छोडेर जान्छ। त्यो छिरकटो छोडेको चाहिँ एक हप्ताभित्र गएर उसले पैसा तिर्नुपर्छ। हेर्नुहोस्, एक हप्ताभित्र पैसा तिरेन भने दिन गनेर घन्टा गनेर चाहिँ तपाईँको उसलाई फाइन लाग्छ।
हजुर
अनि यो 7-8 वर्षको बिचमा ती व्यवसायीहरू जो 22-23 अरब बक्यौता नतिरेर अब अहिले त कस्तो आनन्द भएर त हाइसन्चो, व्यापारीहरू पनि बोल्न छोडे। हेर्नुहोस्, हिजो जस्तो समितिको बैठकमा पनि जान छोडे, प्रधानमन्त्रीलाई भेट्न पनि जान छोडे।
हो
हेर्नुहोस्, अरू अरू को कोसँग मन्त्रीहरूसँग पनि चाहिँ तपाईँको चाहिँ गोप्य कोठाहरूतिर बस्न पनि छोडे जस्तो लाग्छ मलाई। किन भन्दा उनीहरूले अब त्यो तिर्न नपर्ने जस्तो देखियो, सरकारले ताकेता गर्न छोड्यो। भनिसके पछाडि त जनताको छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ ढाड भाँच्ने।
हजुर
हेर्नुहोस्, संसारकै सबैभन्दा बढी शीर्षकमा कर लिने देश नेपाल क्या, नेपाल संसारकै बढी। हेर्नुहोस्, तर सेवा सुविधाको हिसाबले चाहिँ सिटामल चाहिँ तपाईँको एउटा हस्पिटलमा त्यो पनि छैन, जीवनजल जाउँ लिन जाउँ त्यो छैन, दुर्गममा त्यो अवस्था छ। अहिले पनि चाहिँ तपाईँको टुकी पाल्नुपर्ने अवस्था भयो। मान्छेले सोसियल मिडियामा हालिरहेछन्, अगस्त लोड सेडिङ गर्न थाल्यो, मैले त चाहिँ इन्भर्टर किनेँ, मैले त लाइट किनेँ, चार्जर लाइट किनेँ, मैले त एक प्याकेट चाहिँ मैनबत्ती किनेर ल्याएँ, मैले त लालटिन सफा गर्न थालेँ, टुकी सफा गर्न थालेँ भनेर सोसियल मिडियामा लेख्न थालेका छन्।
हजुर
यो किन भएको छ?
हो
हेर्नुहोस्, हामी अगाडि बढ्ने हो कि पछाडि हट्ने हो? त्यस कारणले गर्दाखेरि आज पत्रकारहरूले समेत पत्याएनन् उनलाई, र उनले भनेका कुराहरू पनि चाहिँ तपाईँको चाहिँ त्यो ओठे जवाब छ। हेर्नुहोस्, अहिलेका सञ्चार माध्यमका चाहिँ साथीहरू जो छन् उनीहरू बिना सूचना, उनीहरू बिना अध्ययन अथवा बिना चाहिँ जानकारी उनीहरू चाहिँ तपाईँको प्रश्न तेर्सन जान्छन् भन्ने यिनीहरूले सोचेका छन्।
हो। कुलमान घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निभिराखेको छ भनेर पत्रकारले प्रश्न गरे।
हो, राखराखी पार्नुपर्छ। म त आज त कुलमान घिसिङ भएको बेलामा भन्दा डबल पत्रकार त्यहाँ जान पर्थ्यो र र्याख र्याख्दी पार्न पर्थ्यो क्या, ती नाङ्गे झार बनाउनु पर्थ्यो क्या, किन यस्तो भयो भनेर। हेर्नुहोस्, र अब भोलिबाट त्यो सुरुवात पनि गर्नुपर्छ, हरेक दिन पत्रकार गएर उनलाई र्याख र्याख्दी पार्नुपर्छ। हेर्नुहोस्, हिजो पनि जब कुलमान घिसिङलाई चाहिँ तपाईँको चाहिँ यही चाहिँ केपी ओलीको सरकार थियो त्यति बेला उनले हटाएर यिनै हितेन्द्रदेव शाक्यलाई ल्याए बिचमा, होइन, त्यति बेला पनि लोड सेडिङ भएको थियो। हेर्नुहोस्, कुलमान घिसिङ हुँदाखेरि नहुने, हितेन्द्रदेव शाक्यलाई ल्याउने बित्तिकै लोड सेडिङ भएको थियो, हामी सडकमा गएको थियौँ त्यति बेला पनि। हेर्नुहोस्, उनी केही महिना त्यहाँ बसे, केही महिना बस्दा पनि चाहिँ त्यो के भन्दा लोड सेडिङ भयो, तालिकै आयो। हेर्नुहोस्, तर फेरि कुलमान घिसिङ आयो, कुलमान घिसिङ आउने बित्तिकै चाहिँ फेरि लोड सेडिङको तालिका हामीले फेरि पल्टाउन परेन, हामीले फेरि चाहिँ लालटिन र टुकी मैनबत्तीको युगतिर प्रवेश गर्न परेन।
हजुर
संसार चाहिँ तपाईँको चाहिँ प्रविधिले कहाँबाट कहाँ छलाङ मारिसक्यो, हावाबाट बिजुली उत्पादन गर्ने ठाउँमा पुगिसक्यो, पानीबाट नभइकन। हेर्नुहोस्, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ पदार्थबाट चाहिँ तपाईँको विद्युत निकाल्ने युगमा पुगिसक्यो। हामी चाहिँ जलस्रोतको संसारको दोस्रो धनी मुलुक, हेर्नुहोस् मिनिमम 83,000 मेगावाट, म्याक्सिमम 1 लाखभन्दा बढी मेगावाट विद्युत उत्पादन गर्न सक्ने हामीसँग जलस्रोत छ।
हजुर।
त्यो किसिमको चाहिँ ठाडा खोलाहरू छन्। कतिपय खोलाहरूमा त प्राकृतिक रूपमै हाई ड्याम छ, जस्तै अप्पर कर्णाली भन्नुहोस्, प्राकृतिक रूपमै चाहिँ त्यहाँ तपाईँको चाहिँ ड्याम छ। हेर्नु, ठुला ड्यामहरू पनि बनाउनु पर्ने स्थिति छैन। संसारकै सस्तो विद्युत उत्पादन गर्न सकिने अप्पर कर्णाली जो 2 रुपियाँ 50 पैसा पर युनिट उत्पादन गर्न सकिन्छ, त्यो विदेशी कम्पनीलाई सुम्पेको छ। उसले पनि चाहिँ केले के ओगट्या भने जस्तो चाहिँ खोला मात्रै ओगटेर बसेको छ, काम गर्दैन, विद्युत उत्पादन गर्दैन। उल्टो त्यसले फेरि अर्कोलाई बेचिसक्यो भन्ने समाचार आएको छ, लाइसेन्सै बेचिसकेको।
हजुर।
अनि नेता र व्यापारीहरू झोलामा चाहिँ खोलाको लाइसेन्स बोकेर हिँड्छन्। हेर्नुहोस्, खोला चाहिँ तपाईँको चाहिँ बगिरहेको छ, तर त्यो बगेको खोला पनि चाहिँ व्यापारीको झोलामा गइसक्यो, झोलामा खोला, त्यो परिस्थिति छ। अनि यी सबै कुराहरूलाई चाहिँ राम्ररी अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर के कसरी हुन्छ, विवादकै विवादको बिचमा म आएको छु।
हजुर।
त्यस कारणले गर्दा मैले चाहिँ राम्रो कार्यशैली, कुलमान घिसिङले भन्दा राम्रो कार्यशैलीले काम गरेर देखाउनु पर्छ भन्ने लाग्न पर्ने ठाउँमा, होइन, त्यो चित्तले काम गर्न पर्ने ठाउँमा आएकै दिनदेखि लोड सेडिङ हुन थाल्यो अव्यवस्थित रूपमा भनिसके पछाडि त अझै के भनिरहेछन् भन्दा कस्तो चाहिँ आँखामा छारो हाल्ने पनि एउटा चाहिँ तपाईँको चाहिँ अलिकति भए पत्याउने ठाउँ हुनपर्छ क्या।
हजुर।
भारतमा आइपिएल भइरहेछ अरे, आइपिएल भएको कारणले गर्दा भारतले बिजुली दिन सकेन।
हो।
10 रुपियाँ आइसी पर युनिटमा हामीले माग्दा पनि भारतले नदिएको कारणले गर्दा लोड सेडिङ हुन सक्छ अरे। ल हेर्नुहोस् त, भारतमा आइपिएल सुरु भएको कति वर्ष भयो तपाईँलाई थाहा छ?
हजुर।
18 वर्ष भयो। अधिकांश समय कुलमान घिसिङ कार्यकारी प्रमुख विद्युत प्राधिकरणको हुँदाखेरि आइपिएलको चामिङ थियो। त्यति बेला हामी पनि हेर्थ्यौँ आइपिएल, हेर्नुहोस् त्यति बेला राम्रो चाहिँ तपाईँको आइपिएलको क्रेज थियो। अनि आइपिएल अहिले मात्र भएको हो र? कुलमान घिसिङ हुँदा पनि त आइपिएल हुन्थ्यो भारतमा, अनि त्यति बेला त लाइन आइरहन्थ्यो।
हजुर।
फेरि हेर्नुहोस्, भारतले पनि दिइरहन्थ्यो, हामी बर्खामा बेचिरहन्थ्यौँ भारतलाई, भारत हुँदै बङ्गलादेशमा पनि हामीले बेच्ने सम्झौता गरिसकेका छौँ। भनिसके पछाडि भारतमा नभएर बङ्गलादेशमा पनि बिजुली बेच्ने त्यो सम्झौता गर्ने देशले आफै चाहिँ तपाईँको चाहिँ लोड सेडिङमा बस्नु पर्दाखेरि कस्तो विडम्बना होला यो, हास्यास्पद भयो नि यो कुरा।
हजुर। यस्तो अवस्थामा अब हिरेनदेव शाक्यले किन हामीसँग क्यास ब्यालेन्स नै छैन, 10 अर्ब रुपियाँ ऋणका लागि सरकारसँग स्वीकृति लिन पत्र पठाइसकेका छौँ, यसका लागि प्रक्रिया अगाडि बढिसकेको छ भन्दैछन् उनी।
यो पत्र त यदि म सरकारको नेतृत्व गर्ने तहमा हुन्थेँ भने यो पत्र बोकेर जाने बित्तिकै म ती च्यातिदिन्थेँ। हेर्नुहोस्, र मैले के भन्थेँ भन्दा पहिला त्यो बकोता उठाऊ, त्यो 22 अरब उठाऊ पहिला। 22 अरब उठाउँदा त यो 10 अरब अहिले लिनुपर्ने छ भने त्यो 22 अरब उठाउँदा त उल्टो 12 अरब त प्राधिकरणको खातामा हुन्छ नि, नाफा हुन्छ नि। पहिलो कुरो यो नाफा घाटा नै मिलेको छैन अहिलेको। हेर्नुहोस्, हिजोसम्म नाफामा जाने आज किन चट्टै घाटामा जानु पर्यो? खातामा पैसा छैन भन्नुपर्ने परिस्थिति किन भयो? कुलमान घिसिङ हुँदाखेरि खातामा टन्नै पैसा हुने, अहिले चाहिँ पैसा नहुने, कसले बोकेर गयो त्यो पैसा?
हामीसँग क्यास ब्यालेन्स छैन भन्दै हुनुहुन्छ उहाँ।
त्यति मात्रै होइन, तलब पनि पैसा छैन रे। कहीँ ट्रान्समिटर पड्किहाल्यो भने
कुलमान घिसिङ हुँदाखेरिमा नाफामा रहेको प्राधिकरण आज किन क्यास ब्यालेन्स छैन भन्ने समाचार आइरहेको छ।
हो। त्यस कारणले गर्दा अब जनताले पत्याउँदैनन्। हेर्नुहोस्, यस्ता झुटा प्रचारहरू जनताले पत्याउँदैनन्। के भने त्यति बेलाको अवस्था के थियो त्यो पनि देखाउन सक्नु पर्यो होइन। कुलमान घिसिङले चाहिँ 7 अरब नोक्सानमा भएको प्राधिकरणलाई कुमुलेटिभ लसलाई 37 अरबमा चाहिँ तपाईँको नाफामा पुर्याएको हामीलाई थाहा छ। उनले अन्तर्वार्तामा भनेका छन्, त्यहाँ कसैले पनि औँलो ठडाउन सक्ने परिस्थिति छैन, कसैले पनि औँलो ठडाएनन्। चाहे नेपालका बिग मिडिया हाउस भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ तपाईँ हामी जस्तो सञ्चार माध्यम सोसल मिडिया चाहिँ सञ्चालन गर्ने अथवा आम नागरिकले पनि त्यो कुरा महसुस गर्न पाएन होइन। उनले क्लियर कट मुखाग्र देखाइदिए के, मुखाग्र मुखै मुखमा हिसाब थियो उहाँको। हेर्नुहोस्, जे प्राधिकरणको कम्प्युटरमा थियो त्यो हिसाबै कुलमान घिसिङको मुखमा थियो, जे प्राधिकरणको खातामा थियो त्यो हिसाबै कुलमान घिसिङको मुखमा थियो। उनी फटफट भनिरहेको थिए, हेर्नुहोस् यति यति यस्तो यस्तो छ भनेर। हेर्नुहोस्, तर अब अहिले कहीँ एउटा ट्रान्समिटर पड्क्यो भने त्यो चाहिँ बनाउने पैसा छैन अरे।
हजुर।
हेर्नुहोस्, भनिसके पछाडि त यो त लाचारपन हो। त्यहाँदेखि यो त ठुलो सेटिङ छ क्या। हेर्नुहोस्, पहिलो कुरो यहाँ व्यापारी पोस्ने सेटिङ छ। नेपाली जनताहरू जति राज्यले दमन गरे पनि, जति राज्यले लुटे पनि, जति राज्यले चाहिँ चुसे पनि, जतिवटा सिसामा कर लगाए पनि तिर्न तयार हुने भए। हेर्नुहोस्, तर आवाज उठाउन र सरकारको विरुद्धमा सडकमा आउन तयार हुने भएनन् के। त्यो त रवि लामिछानेको प्रकरणबाट देखियो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ कुलमान घिसिङको बर्खास्तीबाट देखियो, बालेन शाहलाई अहिले खेदिरहेछन् त्यो प्रकरणबाट देखियो, काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हेर्नुहोस् जसलाई अनियमितता गरेको भनेर बालेन शाहले निलम्बन गरे, तालै लगाए, उनलाई फेरि ल्यायो, त्यो प्रकरणबाट देखियो। उता हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आए, तर प्रधानमन्त्रीज्यूले भेटघाट दिनु भएन।
हो।
फेरि आउँदाखेरि मुस्किलले भेट दिनुभयो, तर आश्वासन मात्रै उनले बोकेर गए, त्यो एक रित्तो गाडी आश्वासन बोकेर गए। हेर्नुहोस्, अब यी सबै प्रकरणहरूले के देखिन्छ भन्दा कि राज्य दमन गरेको गरे, राज्य करले जनतालाई थिचेको थिचे, तर आफ्नो सेवा सुविधा बढाउने।
हजुर।
हेर्नुहोस्, तपाईँ हामीले सुन्यो नि अस्ति समितिको बैठकमा उठ्यो यो कुरा, संसद विकास कोषको कुरा।
हो।
हेर्नुहोस् त, संसद विकास कोष नामै हेर्नु न, जनता विकास कोष हो र संसद विकास कोष भने पछाडि त सांसद विकास कोष भने के हो?
हजुर।
सांसदको विकास गर्ने कि जनताको विकास गर्ने हो त्यसले? हेर्नुहोस्, प्रदेश सभाको लागि यति, केन्द्रीय चाहिँ तपाईँ प्रतिनिधि सभाको लागि यति भनेर त्यो दिने बित्तिकै सांसदको नामबाट जनताको विकासमा लागि पनि जानुपर्ने त कोषको नामै सांसद विकास कोष छ भनिसके पछाडि त्यो आगामी निर्वाचनको निमित्त चाहिँ त्यो खर्च जुटाइदिएको होइन। अनि त्यो विषयमा अहिले छलफल हुनपर्छ। अहिले बजेटमा सांसद विकास कोषलाई बिउताउनु पर्यो भनेर ठुलो आवाज उठिरहेछ। हेर्नुहोस्, अनि जनतालाई चाहिँ चुस्ने, फेरि जनता के गर्ने भन्दा तिनीहरूलाई भोट हाल्ने।
हजुर।
अनि नयाँ रोज न के गर्छु भनेकाहरूलाई रोज, भिजन भएकालाई रोज भन्यो। हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, नयाँ रोज्ने भनेको हातै गएन। ल हेर्नुहोस्, हातै गएन अरे, यसपालि त नयाँ भनेको हातै गएन। हेर्नुहोस् त, त्यस्तो भनेपछि अनि चाहिँ तपाईँको जनता सुध्रिनु पर्ने छ क्या, नेता त सुध्रिँदैनन्।
हजुर।
हेर्नुहोस्, सुध्रिने मान्छे नेतै नहुने रहेछ, यी पुराना पार्टीहरूको देखिहाल्यो। हेर्नुहोस्, होइन भने 46 साल पछाडि यिनै टाउकाहरू आलो पालो छन्, दुई चारजनाको ज्यान मरे होइन, उनीहरू चाहिँ तपाईँको चाहिँ अहिले अब राष्ट्रिय राजनीतिमा छैनन्।
हजुर।
तर पार्टीगत हिसाबले हेर्ने हो भने यही तीन पार्टी, त्योभन्दा अगाडि अर्को एउटा राप्रपा समेत गरेर यी चार पार्टीकै चाहिँ हालीमुहालीमा राज्य छ। हेर्नुहोस्, चाहे त्यो राजाको प्रत्यक्ष शासनकालमा भन्नुहोस्, चाहे गणतन्त्र आउनु अगाडि भन्नुहोस्, चाहे गणतन्त्र पछाडि भन्नुहोस्, होइन भने उहाँहरूले त्यत्रो आशा र अपेक्षा जनतालाई चाहिँ एक किसिमले भन्ने हो भने त्यत्रो चाहिँ आश्वासन दिएर आएको पार्टीहरू किन राष्ट्रिय राजनीतिमा आइसके पछाडि, सत्तामा पुगिसके पछाडि चाहिँ त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो किन भ्रष्टाचारमा लिप्त भएर चाहिँ तपाईँको मर्न परेको?
हजुर।
किन भ्रष्टाचारै खालि भ्रष्टाचार, जताबाट पनि भ्रष्टाचार, जहाँबाट पनि पैसा आउन पर्ने। हेर्नुहोस्, कात्रोको त कुनै ब्रान्ड हुँदैन, हेर्नुहोस्, कात्रोमा खल्ती पनि हुँदैन, चेक काटेर लान पनि मिल्दैन, के को लागि पैसा चाहिने रहेछ उहाँहरूलाई? अब त कमसेकम बुझ्न पर्ने हो नि। उहाँहरूको स्वास्थ्य उपचार राज्यले गरिदिन्छ।
हजुर।
हेर्नुहोस्, उहाँहरूलाई राज्यले सेवा सुविधा दिएर बाँचिन्जेलसम्म पाल्छ। पूर्व राष्ट्रपतिहरूलाई, उपराष्ट्रपतिहरूलाई राज्यले बङ्गलो बनाएर राखिदिन्छ। हेर्नुहोस्, होइन, सबै रासनदेखि लिएर चाहिँ तपाईँको चुलोदेखि लिएर बेडसम्मका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ व्यवस्था राज्यले गरिदिन्छ। हेर्नुहोस्, भने पछाडि अनि उहाँहरूलाई किन भ्रष्टाचार गर्नु पर्यो, किन लामो हात गर्नु पर्यो? अनि उहाँहरूले लामो हात नगरेको भए, भ्रष्टाचार नगरेको भए हामी सँगसँगैको अरू मुलुक कहाँ पुगिसक्यो, हामी किन खस्कँदैछौँ? हेर्नुहोस्, भनिसके पछाडि त अब यसले के देखायो भन्दा हाम्रो शासकहरू, हाम्रो चाहिँ तपाईँको नेतृत्व गर्ने जो चाहिँ तपाईँको चाहिँ हामीले नै चुन्यौँ, त्यो चुन्दामा हाम्रो नै कमजोरी देखियो।
हजुर।
हेर्नुहोस्, किन रिट्रिट हुनपर्ने, सम्हालिन पर्ने र सचेत हुनपर्ने जनतै देखियो क्या। तर के गर्नुहुन्छ अब त्यो बुद्धि भएको बौद्धिक जनता जति चाहिँ तपाईँ युरोप अमेरिका छन्, हेर्नुहोस्, अरू खाडी मुलुकमा छन्, अब लम्पट कार्यकर्ता मात्रै छन्।
हजुर। होइन, जनता सचेत मात्रै भएर हेमन्तजी, यहाँ त छिमेकीहरूको प्रभाव पनि छ। केही समय अगाडि मात्रै नेपाल भट्टराई भारत भ्रमणमा जानुभयो, शीर्ष नेताहरूसँग, भारतका शीर्ष नेतृत्वहरूसँग उहाँको भेटघाट भयो। भेटघाट के का लागि थियो तपाईँले भनिदिनु होला। सँगै नेपालमा अहिले भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाईले पनि भेटघाटलाई बाक्लो बनाउनु भएको छ। शीर्ष नेताहरूसँग उहाँको भेटघाट भएको छ। सामाजिक सञ्जालमा उहाँले भेटघाटमा लेखेका केही अब त्यो फेक हो भन्ने कुरा पनि आइरहेको छ कि प्रधानमन्त्रीको रूपमा चाहिँ पूर्व प्रधानमन्त्रीको नाम लिएका विषयहरू पनि आएका छन्। उहाँको नेपाल भ्रमण र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भारत भ्रमणलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, बाबुराम भट्टराई भनेको भारतको आँखामा है हिङ नभए नि हिङ मानेको टालो हो। हुन त उनको पछाडि 10 जना मान्छे छैन।
हजुर।
हेर्नुहोस्, पार्टी समेत फ्यामिली पार्टी भइसक्यो, आफू अध्यक्ष, छोरी उपाध्यक्ष, हेर्नुहोस् त्यो परिस्थितिमा पुगिसक्यो। अनि यति नै बेला फेरि नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको चाहिँ मागका आवाजहरू उठ्न थाल्यो। भारतीय मिडियाहरूले पनि त्यसलाई राम्ररी क्याप्चर गर्न थाले। त्यस पछाडि नेपालको अहिलेको परिस्थिति के हो? साँच्चै नेपालमा आन्दोलन उठ्नै लागेको हो त? नेपाली जनता अहिलेको प्रधानमन्त्रीबाट आक्रोशित हो कि यो व्यवस्थाबाट चाहिँ तपाईँको चाहिँ आक्रोशित हो, अथवा प्रधानमन्त्री बदल्न चाहन्छन् कि व्यवस्था बदल्न चाहन्छन् भन्ने कुरा बुझ्नको निमित्त र त्यही अनुसारको नीति, नेपाल नीति भारतले बनाउनको निमित्त उनले बाबुराम भट्टराईलाई बोलाएको मेरो बुझाइमा। र बाबुराम भट्टराईले त्यो कुरा प्रश्न राखे कि नेपालमा व्यवस्था बदल्ने भन्दा पनि अहिलेको सरकारप्रतिको वितृष्णाको आवाज चाहिँ अहिले सडकमा हो भन्ने तहको जो उहाँको बुझाइ थियो। आम जनताको बुझाइ अर्कै होला, तर उहाँले त्यो बुझाउनु भयो भारतलाई। त्यो बुझाउने बित्तिकै भारत सरकारले भाजपा, जसको चाहिँ सरकारको नेतृत्व गरेको छ केन्द्रीय सरकारको होइन, भाजपाको चाहिँ विदेश विभागको प्रमुख विजय चौथाईवाला नेपाल आउनु भएको छ। तपाईँलाई म दुईवटा कुरा भन्छु यसमा।
हजुर।
एउटा कुरा, तपाईँले सरस्वती भेटघाट हुँदाखेरि हेर्नुहोस् कुन पार्टीलाई अलि बढी प्राथमिकता दिएर विजय चौथाईवालाले भेटिरहेछन्।
हजुर।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको करिब करिब 7-8 जना नेतालाई भेटेका छन् उनले। हेर्नुहोस्, शेखर कोइरालादेखि गगन थापासम्म, गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्म, अब सभापतिलाई त भेट्ने भइहाल्यो।
हजुर।
हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ प्रकाश महतसम्मलाई पनि भेटेको देखिन्छ। पहिलो प्राथमिकता नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्र पनि देउवाको वरिपरिको मान्छेलाई उनले भेटिरहेछन्।
हजुर।
किन भन्दा अहिले तत्कालै चाहिँ नेपाली काङ्ग्रेसको सभापति परिवर्तन गर्ने सम्भावना पनि छैन र नेपाली काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने सम्भावना पनि छैन। त्यस पछाडि भारत फेरि हस्तक्षेप गर्ने जो यिनीहरू भनिरहन्छन् त्यो किसिमको हस्तक्षेप उसले गर्छ जस्तो मलाई लागेको छैन। किन भन्दा अब संसदीय दलको नेतै परिवर्तन गर्ने, सभापति नै परिवर्तन गर्ने कुरा चाहिँ उनीहरूको आन्तरिक मामला हो।
हजुर।
हामीले जे छ त्यही अन्तर्गत चाहिँ तपाईँ व्यवहार गर्नुपर्छ भन्ने उसको रिडिङ छ। पहिलो प्राथमिकता उसले नेपाली काङ्ग्रेसलाई दिएको छ, दोस्रो प्राथमिकता माओवादी केन्द्रलाई दिएको छ। भेटघाटमा पनि वर्तमान पुन सम्मलाई पनि भेटेको देखियो। हेर्नुहोस् है, त्यस कारणले गर्दा एमालेलाई उसले अब प्रधानमन्त्रीकै दल भएको कारणले भेट्ने कुरा एउटा भयो, तर एमालेको चाहिँ अध्यक्ष बाहेक अथवा प्रधानमन्त्री बाहेक अरूलाई भेटेको देखिया छैन। हेर्नुहोस् है, तपाईँ बुझ्नुहोस् कि अब के हुँदैछ, खेल कसरी अगाडि बढ्दैछ। हेर्नुहोस्, र अर्को कुरा चाहिँ योभन्दा अगाडि पनि विजय चौथाईवालाको नेपाल भ्रमण भएको थियो। त्यो नेपाल भ्रमण भन्दा हुँदाखेरि 3 दिनमा सरकार परिवर्तन भएको थियो, 3 दिनमा।
हजुर।
हेर्नुहोस्, उनी नेपालमा आए, नेपालबाट फर्केर भ्रमण टुङ्ग्याएर दिल्ली पुगेको 3 दिनमा नेपालको सरकार परिवर्तन भएको थियो। अब अहिले पनि हिजै मात्र क्याबिनेटको बैठक बस्ने कुरा थियो, राज्य मन्त्री चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गराउने कुरा थियो, त्यो कुरालाई चटक्क नेपाली काङ्ग्रेसले रोक्यो।
हजुर।
नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आकस्मिक बस्यो। नीति तथा कार्यक्रम अब मिति नै तोकिसकेको कारणले गर्दाखेरि आज हुन त भयो।
हो।
अब नीति तथा कार्यक्रम भनेको के हो भन्ने कुरा
नीति तथा कार्यक्रम के भयो हेमन्तजी? तपाईँलाई थाहा छ, धेरै कुराहरू आएको छ नीति तथा कार्यक्रममा। सरकारको यसपालिको नीति तथा कार्यक्रम कस्तो रह्यो?
त्यसमा म आउँछु। त्यस कारणले गर्दा अब यहाँ विजय चौथाईवालेकै भ्रमणको कुरा गर्दाखेरि चाहिँ अब मध्यरातमा के हुन्छ भन्न सकिने अवस्था छैन। हेर्नुहोस्, उनले जुन ढङ्गले महत्त्वका साथ नेपाली काङ्ग्रेसको नेताहरूलाई भेटिरहेछन् र जुन ढङ्गले महत्त्वका साथ माओवादीका नेताहरूलाई भेटिरहेछन्, फेरि प्रचण्ड उनले जे भन्छन् त्यो हुँदैन, जे भन्दैनन् त्यो हुन्छ। अलि अगाडिसम्म उनी के भन्थे भन्दा चाहिँ तपाईँको चाहिँ यो सरकारलाई ढालेर अर्को सरकार हो भन्ने कुरा गर्थे।
नयाँ वर्षमा नयाँ सरकार।
हेर्नुहोस्, र हामी नेपाली काङ्ग्रेसलाई सहयोग गर्छौँ उनी भनिरहेको थिए। हिजो मात्रै अस्ति मात्रै प्रचण्ड के भन्दैछन् भन्दा हामी सडकबाटै क्रान्ति गर्ने हो, सडकबाटै सङ्घर्ष गर्ने हो, अहिले तत्काललाई सरकारमा जाँदैनौँ भनिरहेको उहाँको अभिव्यक्ति आएको छ।
हो।
भनिसकेपछि तपाईँले यहाँ बुझ्नुहोस्, भित्र ठुलो खेल खेलिरहेको छ। हेर्नुहोस्, अँध्यारो कोठाहरूमा धेरै चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ तपाईँ परिवर्तन गर्ने वार्ता ती रिहर्सलहरू भएको म देख्छु। त्यस कारणले गर्दाखेरि अब विजय चौथाइवाले जो नेपाललाई राम्ररी निहाल्छन् र नेपालका नेताहरूको राम्ररी नाडी छामेका छन्, हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई नै भारतले विदेशी विभागको प्रमुख बनाउँछ पार्टीको पनि।
हजुर।
हेर्नुहोस्, उनी नेपालमा आइसके पछाडि र नेपालका नेताहरूलाई यो ढङ्गले भेटघाट गरिसकेपछि र नेपालका नेताहरूले पनि आवश्यक थियो कि थिएन, तर सामाजिक सञ्जालमा फोटो पोस्ट्याएको पोस्टै छन्। हेर्नुहोस्, यसरी भेट्यो उसरी भेट्यो भनेका छन्, फोटो पोस्ट्याएका पोस्टै छन्। अब यो कुराले नै के देखिन्छ भन्दा एकातिर बाबुराम भट्टराईले भारतमा गएर त्यहाँका पनि पूर्व राजदूतदेखि लिएर होइन चाहिँ तपाईँको रक्षा मन्त्री राजनाथ सिंहलाई पनि भेटेको, हेर्नुहोस्, त्यहाँका चाहिँ वरिष्ठ पत्रकारहरूसँग पनि अन्तर्क्रिया गरेको होइन, र नेपालको परिस्थितिको विषयमा सूक्ष्म ढङ्गले त्यहाँ ब्रिफिङ गरेको।
हजुर। हो।
मैले अघि नै भनिहालेँ, उनी हिङ नभने हिङ मानेको टालो नै हो अहिले पनि होइन। उनी चाहिँ एउटा बौद्धिक नेता हुन्, त्यो ढङ्गले उनले बुझेको हुन्छ र बुझी पनि रहेको छ। लगत्तै विजय चौथालेको भ्रमण र नेपालमा राजसंस्था पुनर्स्थापनाको निमित्त भारतको कहीँ कतै हात छैन भनेर अहिले भर्खरै एउटा न्युज आएको छ, भारतीय विदेश मन्त्री विजय चौथालेको भनेर भर्खरै चाहिँ वर्षमान पुनसँग भेटघाट गर्दै गर्दा त्यो समाचार पनि आएको छ।
हो, राजसंस्था नेपालमा राजसंस्थाको विषयमा हाम्रो कुनै चाहना छैन भनेको कुरा।
भनिसके पछाडि उता बाबुराम भट्टराईले सरकारप्रतिको असन्तुष्टि मात्रै हो, यो व्यवस्था परिवर्तन गर्नको निमित्त होइन भनेर भारतमा गएर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ रिपोर्टिङ गर्नु। यता विजय चौथाइवाले आइसके पछाडि पनि नेपालको भूमिमा बसेर हामी यो व्यवस्था परिवर्तन गर्नको निमित्त हाम्रो कुनै पनि हात छैन भनेर अलिकति सङ्केत चाहिँ नेपाली जनताको चाहना बमोजिम बरु सरकार परिवर्तन हुन सक्छ भन्ने अलिकति खाली ठाउँमा उनले छोडेर गएका छन्।
हजुर।
हेर्नुहोस्, र विगतको इतिहास हेर्दा पनि चाहिँ छिट्टै एक हप्ताभित्रै सरकार परिवर्तन भएको इतिहास छ।
हजुर।
हेर्नुहोस्, र मैले बुझेअनुसार शेरबहादुर देउवालाई राम्रै कन्भिन्स गरेर, आरजु देउवालाई साथी राखेर शेरबहादुर देउवालाई राम्रै कन्भिन्स गरेर र एमाले त्यसमाथि पनि अहिलेको एमालेको अध्यक्षले विगतमा कुनै पनि सहमति पालना गरेको छैन।
हजुर। हजुर।
शेरबहादुरजी, तपाईँ के आधारमा चाहिँ ढुक्कका साथ मेरो पालो चाहिँ 1.5 वर्षमा चाहिँ आउँछ भनेर बस्नु भएको छ भन्ने सन्दर्भमा पनि चाहिँ तपाईँ उनले राम्ररी कान फुकेर गएका छन् र शेरबहादुर देउवा मजाले विश्वस्त भएका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बजेट अगाडि नै नीति तथा कार्यक्रम त पेस भयो, तर बजेट अगाडि नै तपाईँ हामीले अर्को प्रधानमन्त्री सरकार ढल्ने कुरा त अब चाहिँ हामीले के ढल्ने के उठ्ने, हेर्नुहोस् पात्र परिवर्तन हुने हो यहाँ, अब ओली जाने शेरबहादुर देउवा आउने हो अथवा चाहिँ प्रचण्ड आउने होला।
हजुर।
हेर्नुहोस् के छ उहाँहरूलाई कान फुकेको के छ त्यो अनुसार गर्ने हो। फेरि उहाँहरूले प्रश्न भन्नुभएको छ त यसमा फेरि हामीले चाहिँ अलिक बढी कुरा गऱ्यो भन्ने ठाउँ पनि छैन। उहाँहरूले भन्नुभयो नि त म फलानुको निमित्त कम्फर्टेबल छु उहाँहरूले भन्नुभयो, म कसैको यास्मिन होइन उहाँहरूले भन्नुभएको, नेपालको चाबी सिंहदरबारको चाबी दिल्लीमा छ उहाँहरूले भन्नुभएको, त्यही कुरालाई आधार मानेर हामीले बोलेको।
हो।
अनि उहाँहरूले के भन्नुभएको हिजो भन्दा बालुवाटारबाट बालकोट जान पर्दा अथवा सरकार गिर्दाखेरि बालकोटको बार्दलीमा गएर चाहिँ मलाई विदेशी शक्तिले ढाल्यो भनेर पत्रकारमा चाहिँ बार्दलीबाट उफ्रे उहाँहरू नै हो। हेर्नुहोस्, आखिर हामी त चाहिँ तपाईँको चाहिँ एउटा मतदाता नै रहेछौँ। हेर्नुहोस्, तपाईँ भने नि म भने नि करदाता र मतदाता मात्रै हो हामी भनेको।
हो।
हेर्नुहोस्, न हाम्रो सरकार बनाउने तागत छ, न हाम्रो सरकार ढाल्ने तागत छ। बनाउने तागत पनि अर्कैको रहेछ, ढाल्ने तागत पनि अर्कैको रहेछ।
जो उहाँहरूले नै स्वीकार गर्नुभएको छ। भनिसके पछाडि त अब स्वीकार गरेको कुरामा अब उहाँहरूले अहिले पनि स्वीकारै गर्ने होला। हेर्नुहोस्, फेरि हामीले चाहिँ तपाईँको चाहिँ पटक पटक देखाएको छौँ। अब अहिले त उत्तरतिरले पनि चाहिँ अलिकति चासो बढ्यो।
हजुर
हेर्नुहोस्, त्यो प्रत्यक्ष देखिएको छ उत्तरतिरको चासो नेपालमा, होइन, चाहे बिआरआईबाट भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ अरू परियोजना मार्फत भन्नुहोस्, होइन, ऋणले चाहिँ तपाईँको चाहिँ थिचेर भए पनि अथवा राजनीतिक दबाब दिएर भए पनि, होइन, नेताहरूलाई चाहिँ लाम लगाएर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको फ्रीमा चिनका चाहिँ विभिन्न सहर घुमाएर भए पनि उनीहरूले अहिले हस्तक्षेप त बढाएकै छन्। हेर्नुहोस्, अहिले त ठाडो हस्तक्षेप भन्नुहुन्छ भने चिनको देखिएको छ। अब हुँदाहुँदै अमेरिका पनि चाहिँ ठ्याक्कै आउन थाल्यो अहिले, होइन भने पहिला पहिला के भनिन्थ्यो भन्दा दक्षिणको प्रभाव राम्ररी देखिन्छ नेपालमा, होइन। नेपालमा सरकार बन्ने नबन्ने भन्ने कुरादेखि लिएर त्योभन्दा अगाडिकै प्रक्रिया भन्नुभयो भने पनि चुनावमा टिकट कसले पाउने कसले नपाउने, कसले जित्ने कसले हार्नेदेखि लिएर मुख्यमन्त्री को हुने को नहुने, मुख्य सचिव को हुने को नहुने भनेदेखि प्रधानमन्त्री को हुने को नहुने र राष्ट्रपति को हुने को नहुने भन्ने पनि डिटरमाइन चाहिँ दक्षिणले गर्छ भन्ने यिनीहरूले भाष्य खडा गरे।
हजुर।
अब अहिले पनि त्यही भाष्य चाहिँ तपाईँको चाहिँ लागू हुने होला, हामीले बुझ्ने त त्यसरी हो। अब अर्को भनेको चाहिँ नीति तथा कार्यक्रम भनेको,
हो, नीति तथा कार्यक्रम आज जुन संसदमा प्रस्तुत भएको छ, सरकारले प्रस्तुत गरेको छ, यो कस्तो रह्यो?
अब हेर्नुहोस्, यो नीति तथा कार्यक्रम हरेक वर्ष हामीले सुन्दै आएका छौँ। सुन्दाखेरि कानै पवित्र हुन्छ। हेर्नुहोस्, त्यो पढिरहँदाखेरि शिक्षा, स्वास्थ्य, विकासका कुराहरू, ठुला ठुला परियोजना, जलविद्युत आयोजनाका चाहिँ लगानीका कुराहरू, विदेशी लगानी चाहिँ होइन चाहिँ तपाईँको भित्र्याउने कुरादेखि लिएर जनतालाई चाहिँ तपाईँको सेवा सुविधा दिने कुराहरू, रोजगारी सिर्जना गर्ने कुरा, उद्योग धन्दा चाहिँ बढाउने कुरा, यी सबै हेर्दाखेरि त्यो सुन्दाखेरि कानै चाहिँ पवित्र भएको जस्तो लाग्छ।
हो
हेर्नुहोस्, झुपुक्क निन्द्रै पर्छ। हेर्नुहोस्, त्यो किसिमको छ क्या। तर व्यवहारमा हेर्नुहोस् त, धेरै अगाडिको किन कुरा गर्नुहुन्छ तपाईँ, हामीले सम्झिने समयको कुरा गरौँ न। यो संविधान जारी भइसके पछाडि 2072 असोज 3 पछाडिको 73 सालको नीति तथा कार्यक्रमबाट हामीले सुरु गऱ्यौँ। आज 82 साल भयो, नौँ नीति तथा कार्यक्रम त्यतिबाट यहाँ आइपुग्दाखेरि नौँ दसौँ। हेर्नुहोस्, अनि भयो के, यस्तै कुरा आउँथे हरेक वर्ष।
हो, राजसभा भन्दैछ सरकार पुरै थाकेको देखियो, कुनै नयाँ कार्यक्रम अगाडि सार्न सकेन भनेर।
हेर्नुहोस्, अब हेर्नुहोस् त, यो त चाहिँ तपाईँको के भन्दा देशको ढुकुटी रित्तो छ, तर कार्यक्रम चाहिँ तपाईँको नीति तथा कार्यक्रम चाहिँ एकदम विकसित देशको, हेर्नुहोस्, नर्वेको चाहिँ नीति तथा कार्यक्रम जस्तो नीति तथा कार्यक्रम आउँछ। अनि कसले पत्याउँछ? कमसेकम गर्न सक्ने मात्रै क्या। हेर्नुहोस्, हाम्रो धरातल जे हो, हेर्नुहोस्, धरातलमा टेकेर नीति तथा कार्यक्रम बनाउनु पर्छ। जति सक्छ यति सक्छौँ भने हुन्छ क्या बरु। हेर्नुहोस्, सक्ने भन्दा बढी किन त्यो आकाशको तारा झारिदिने भन्न पर्यो क्या हामीलाई।
अनि आकाशको तारा झार्ने कुरामा पनि बाबुराम भट्टराई के भन्दै हुनुहुन्छ भने यो नीति तथा कार्यक्रम चाहिँ पास त भयो तर फर्स्ट डिभिजन ल्याउन सकेन भन्दै हुनुहुन्छ।
अब फर्स्ट डिभिजन ल्याउन त चाहिँ तपाईँको चाहिँ न सरकारले सक्यो, सरकारै फेल छ। हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालय नै 28 नम्बर ल्याइरहेछ। हेर्नुहोस्, सिङ्गो क्याबिनेटका मन्त्रीहरू नै फेल छन्, सिङ्गो देश नै उसको अर्थतन्त्र नै ग्रे लिस्टमा पुगिसक्यो भने अनि नीति तथा कार्यक्रमले कसरी फर्स्ट डिभिजन ल्याउन सक्छ र? हेर्नुहोस्, त्यो त सम्भवै थिएन। त्यस कारणले गर्दा यो कर्मकाण्डी हो। यस्ता कर्मकाण्डी हामीले वर्षौँ सुनेका छौँ, सुनिन्जेल कान पवित्र हुन्छ। त्यस पछाडि कार्यान्वयन गर्ने फेजमा जब पुग्छौँ, कार्यान्वयन गर्ने फेजमा पुगेपछि त्यो बुटोल र नानगढको सडक जस्तो हुन्छ क्या।
हजुर
हेर्नुहोस्, अहिले कस्तो छ परिस्थिति, नागढुङ्गाबाट तल झऱ्यो भइहाल्यो नि। यो सरकारले नीति तथा कार्यक्रमहरू कसरी लागू गरेको छ भन्ने कुरा हेर्नलाई धेरै टाढा जान पर्दैन। यी रिङ रोड घुमे भइहाल्यो, कस्तो छ रिङ रोडको चाहिँ बालाजुतिरको अवस्था अहिले, होइन? मिलम्चीको चाहिँ तपाईँको चाहिँ पानी हेरी भइहाल्यो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले सरकार अगाडि बढ्न पर्ने थियो त्यो ढङ्गले अगाडि बढ्छ कि बढ्दैन भन्ने सन्दर्भमा त उसले नियुक्ति गरेको पात्र हेऱ्यो भइहाल्यो, आजै प्राधिकरणको त्यो किसिमको चाहिँ आइहाल्यो। हेर्नुहोस्, अनि कसरी आशा गर्न सक्छौँ हामीले? आम जनताले आशा गर्न सक्दैन। अब अलिअलि बनाएको संरचनाको कुरा पनि गर्ने हो भने झापाको त्यो भ्यू टावर अब कम्पाउन्डमै चाहिँ गाई बाख्रा चर्न थाल्यो भनेर चाहिँ आइरहेछ सोसियल मिडियामा।
हजुर।
अब सोसियल मिडिया सबै भरपर्दो त छैन, पत्याउन सक्ने अवस्था त छैन। अहिले तपाईँले भनिहाल्नुभयो, विजय चौथाई अहिलेको त्यो ट्विटै होइन रहेछ, त्यसै चाहिँ तपाईँको चाहिँ हुँदै नभएको चाहिँ तपाईँको हो रङ्गाइदियो।
हजुर, हो, सामाजिक सञ्जालले रङ्गाइयो।
हेर्नुहोस्, 3-4 घन्टासम्म मान्छेलाई रणहुल्लो पारिदियो। हेर्नुहोस् कि विजय चौथाईको मुखबाट चाहिँ प्राइम मिनिस्टर भनेर चाहिँ प्रचण्डको नाम आयो भनेर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालले रङ्ग्यो।
हो
राम्रा राम्रा व्यक्तिहरूले पनि त्यो सेयर गरेको देखियो।
हो
तर 3-4 घन्टा पछाडि चाहिँ यसो हेर्दाखेरि विजय चौथाईको एउटा चाहिँ ट्विट छ होइन, तर चाहिँ बाहिर त्यो ढङ्गले आयो, भर पर्ने कहीँ पनि ठाउँ छैन। हेर्नुहोस्, अब अहिले बनाएका संरचना कुराहरू हो भने पनि तपाईँ हामीले देख्छौँ कि गोदावरीको कबडहरूको अवस्था कस्तो छ, हेर्नुहोस्, झापाको भ्युटारको अवस्था कस्तो छ, यस्तै बुटोलमा बनाएको छ त्यसको अवस्था के छ, सञ्चालनमा आएको छ कि छैन। त्यस कारणले गर्दाखेरि सरकार नितान्त आत्मरतिमा रमाएको छ। आत्मरतिमा के जनतालाई यतिको छारो हाल्न पाइयो भने फेरि जनताले I love you बा भन्छन्। हेर्नुहोस्, र यही सरकार चाहिँ ठिक भन्छन्, गो अहेड भन्छन् भन्ने ढङ्गले त्यो आत्मरतिमा रमा मात्रै हो, यो कर्मकाण्डी हो। यस्ता कर्मकाण्डी हामीले धेरै देखिसकेका छौँ।
हजुर। अब भारतका नेता विजय चौथाई नेपालमा आइरहँदाखेरिमा एउटा घटना फेरि घटेको छ। प्रकृति लम्सालले KIIT को विद्यालयको प्राङ्गणमा ज्यान गुमाउनु पर्यो केसीमा गाडी। फेरि अर्की एकजना नेपालकै छात्रा पिर्सा शाहले पनि ज्यान गुमाएकी छिन्। यो घटना पनि फेरि सेलाउन नपाउँदै, प्रकृति लम्सालको घटना सेलाउन नपाउँदै अर्को घटना आइपुगेको छ। नेपालका चेलीहरू एकपछि अर्को गरी भारतको विश्वविद्यालयमा आफ्नो ज्यान जान विवश छन्, आत्महत्या गरेको भनेर विज्ञप्ति निकाल्दैछ कलेजले। यो घटनालाई कसरी हेर्ने?
अब हेर्नुहोस्, घटनाहरू घट्छन्। हेर्नुहोस्, अब समाचार बनाएर आउँदैन, तर वैदेशिक रोजगारीमा गएका नेपाली चेलीहरूको अवस्था पनि त्यस्तै छ। हेर्नुहोस्, घरमा थुनेर बस्नु परेको अवस्थादेखि लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ यौन शोषणमा परेका कुराहरूदेखि लिएर अनेकौँ घटनाहरू चाहिँ उता वैदेशिक रोजगारीको सिलसिलामा पनि छँदैछ। हेर्नुहोस्, अब यता पनि अध्ययनको सिलसिलामा चाहिँ भारतको होइन चाहिँ तपाईँको चाहिँ एउटा उडिसा राज्यको एउटा कलेज KIIT होइन अध्ययन गर्न गएकी एकजना छात्रा अलि अस्ति चाहिँ तपाईँको चाहिँ झुन्डिएको अवस्थामा उनी पनि हेर्नुहोस्, अब अहिले पनि झुन्डिएको अवस्थामा चाहिँ फेला पर्यो भन्ने समाचार आएको छ।
हो हो, प्रिसा शाह।
अब नेपाली दूतावासले पनि त्यो घटनालाई चाहिँ तपाईँको चाहिँ सत्य तथ्य छानबिन गर्नको निमित्त विज्ञप्ति जारी गरेको छ र कलेजले पनि घटनाको सत्य तथ्य छानबिन गर्ने कुरा अगाडि बढाएको भन्ने कुरा सुनिएको छ। हामीले अहिले नै प्वाक्क बोलिहाल्ने ठाउँ किन छैन भन्दा घटना घट्यो जो नघट्न पर्ने थियो होइन, तर त्यसको वास्तविकता अनुसन्धान हुनपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुरा एउटा रह्यो। तर अब योमा चाहिँ तपाईँको चाहिँ कहीँ षड्यन्त्रै छ अथवा कसैले त्यस्तो गरिदियो भनेर अहिले हामीले प्याट्ट बोलिहाल्ने अवस्था छैन। किन भन्दा यसको अनुसन्धान भइसके पछाडि अनुसन्धानले के चाहिँ निष्कर्ष निकाल्छ त्यसैलाई नै हामीले आधार मान्नुपर्छ।
हजुर।
तर यस्ता घटनाहरू बारम्बार किन भएको छ यसमा चाहिँ चनाखो हुनुपर्छ। हेर्नुहोस्, बारम्बार किन यस्तो घटना फेरि त्यही कलेजमा भयो, त्यही विश्वविद्यालयमा कसरी भयो? नेपाली छात्राहरू साँच्चै असुरक्षित भएकै हुन् त?
जुन विश्वविद्यालयले तिमीहरूको देशको बजेट जति हाम्रो कलेजको बजेट छ भनेर अगाडि भने।
हो, साँच्चै असुरक्षितै भएको हो कि अथवा हाम्रै पनि गल्ती हो? पहिलो कुरो त यी सबै घटनाहरूको पछाडि म यो राज्य अथवा सरकारको चाहिँ पूर्ण जिम्मेवारी देखाउँछु। किन भन्दा देशभित्रै राम्रो चाहिँ शिक्षा हासिल गर्न सक्ने विश्वविद्यालयहरू भएको भए र भइरहेका 17-18वटा विश्वविद्यालयलाई राज्यले चाहिँ प्राथमिकताको आधारमा संसारका अरू विश्वविद्यालय जस्तै कम्पिटिसनमा जाने गरी चलाउन सकेको भए आज 52 अरब पैसा मेडिकल शिक्षा, नर्सिङ शिक्षा र अरू टेक्निकल शिक्षाको नाममा विदेशिन्थ्यो त? यो प्रश्नको उत्तर राज्यले कहिले पनि दिएन। राज्य खालि के गर्यो भन्दा केही त्यस्ता बिचौलियाहरू जो विद्यार्थी बेच्नको निमित्त अफिस खोलेर बसेका छन् उनीहरूलाई पोस्नको निमित्त मात्रै राज्य लाग्यो। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी छैन, खडेरी परेको छ।
हो
कुनै बेला दक्षिण एसियाकै नाम चलेको चाहिँ विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। कुनै एउटा चाहिँ तपाईँको चाहिँ सालोदेखि लिएर चाहिँ भतिजो सम्धि को छ आफ्नो नाता वरपर उसलाई भिसी बनाउन पर्यो भने विश्वविद्यालय खोलिहाल्छन् यहाँ, तर विद्यार्थीको सङ्ख्या 100 देखि 150 जना नै हुँदैन। हेर्नुहोस् भने पहिलो कुरो नेपाल जस्तो देशमा 17-18वटा विश्वविद्यालय आवश्यक थियो कि थिएन? यदि आवश्यक थिएन भने त्यसको सङ्ख्या आधा अथवा 1/4 घटाएर त्यसमा क्वालिटी दिन पर्थ्यो कि पर्थेन? हेर्नुहोस्, देशभित्रको नर्सिङ कलेज एउटा प्राडा गोविन्द केसी भन्नेलाई सुताउने, अनसन बस्न लाउने र नेपालभरका मेडिकल कलेज र नर्सिङ कलेजहरूलाई धाराशायी बनाउने यो राज्य नै हो, बिचौलियासँग मिलेर। हेर्नुहोस्, तस्करहरूसँग मिलेर, विद्यार्थी बेच्नेहरूसँग मिलेर। अनि 52 अरब सालको बाहिरिने पनि यसरी हामीले चाहिँ यस्तो दुर्भाग्य, यस्तो दुर्घटना हामीले सुन्न पर्ने, बेहोर्न पर्ने, यो कसो कमजोरी हो? राज्य कमजोरी होइन। यहाँ त हुँदा हुँदा त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरू समेत जो स्कलरसिपमा पढ्न गएका छन् उनीहरू समेत युरोप र अमेरिकाबाट चाहिँ तपाईँको चाहिँ फर्किन छोडे।
हजुर।
यो विडम्बना कसरी भयो? राज्यले ध्यान दिनु पर्दैन? एउटा विश्वविद्यालयमा राइट म्यान राइट प्लेसको रूपमा केशरजङ बराल उपकुलपति भएर गए, उनले प्रधानमन्त्रीको दबाब खेप्न नसकेर चाहिँ तपाईँको रुँदै राजीनामा दिनु पर्यो, रुँदै राजीनामा दिनु पर्यो, दबाब खेप्न नसकेर।
हजुर।
कुलमान घिसिङहरूले दबाब खेप्न नसकेर चाहिँ यिनीहरूले बर्खास्त गरे। हेर्नुहोस्, दबाब दिँदा दिँदा, टर्चर दिँदा दिँदा, हेर्नुहोस्, रवि लामिछानेहरू जस्तालाई यिनीहरूले चाहिँ लगेर जेलमा कोचे, बालेन शाहलाई असफल बनाउन खोज्दैछन्। भनिसके पछाडि यो सरकारको नीति के छ पहिलो कुरो? अनि तपाईँले नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रम भनेर हुन्छ। यो सरकारको त नीति नै के छ भन्दा देशलाई कसरी कोल्याप्स बनाउने, ब्ल्याक लिस्टेड गर्ने र सकेसम्म कुनै मुलुकमा लगेर मिसाइदिने, यो सरकारको नीति छ।
हजुर।
हेर्नुहोस्, भन्दाखेरि तितो हुन्छ। हेर्नुहोस्, हामीले भन्न नहुने कुरा हो यो। हाम्रो यस्तो स्वाभिमान देशलाई नै कहीँ लगेर मिलाउन मिल्न सक्छ र? तर के गर्नुहुन्छ? हेर्नुहोस्, ब्ल्याक लिस्टेड हुने बेला भइसक्यो, ग्रेमा पुगिसक्यो। हेर्नुहोस्, ग्रे पछाडि त भनेको ब्ल्याक लिस्टेड होला, रेड हुँदै ब्ल्याकमा पुग्ने होला, अनि के गर्नुहुन्छ? त्यस कारणले गर्दा हामीले शिक्षामा जुन ढङ्गले बजेट छुट्याउन पर्थ्यो अथवा कृषिमा जुन ढङ्गले बजेट छुट्याउन पर्थ्यो त्यतातिर हामी कहिले पनि लागेनौँ। त्यो बजेट चाहिँ नेताको खल्तीमा छुट्याउनतिर लाग्यो। त्यस पछाडि हामीले यो परिणति भोग्नु परेको छ। र अहिले दुईजना चेलीहरूको ब्याक टु ब्याक जुन हामीले चाहिँ अप्रिय घटना सुन्न पर्यो, हेर्नुहोस् त, यसले चाहिँ कति चाहिँ तपाईँको चाहिँ अरू केटी चेलीहरूको नि मानसिक रूपमा चाहिँ तपाईँको विक्षिप्त बनाउँदैन। भारतको मात्रै कुरो होइन, चिनमा पनि यस्तै सङ्ख्यामा पढ्न गएका छन्। हेर्नुहोस्, भारत त ओपन बोर्डर छ, सजिलो छ, जान आउन पनि सजिलो छ, भिसा सिसा चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन, त्यही भएर चाहिँ पढ्न गएका छन्। अरू देशमा पनि त्यो बाहिर आएको छैन क्या, विडम्बना यस्तै छ अरू देशमा पनि। फेरि हामी हाम्रै आफ्नै दाजुभाइबाट त असुरक्षित छौँ। हेर्नुहोस्, तपाईँ हामीले सुनेनौँ अस्ति चाहिँ अमेरिकाको घटना, आफ्नै श्रीमतीलाई हेर्नुहोस् त, त्यस्तो चाहिँ टुक्रा टुक्रा पारेर काटेर मार्ने पनि चाहिँ तपाईँको चाहिँ घटना छ। हेर्नुहोस्, होइन, अरू ठाउँमा पनि यस्ता किसिमका घटनाहरू, चाहे त्यो केन्याको डान्स बारमा नाच्न जाने हुन्, उनले पनि त्यस्तै बेहोर्न परेको छ, चाहे चाहिँ तपाईँको चाहिँ गल्फ कन्ट्रीमा हाउस वर्करको रूपमा चाहिँ काम गर्न गएका महिलाहरू हुन्, यस्तै बेहोर्न परेको छ। यसको चाहिँ दोष हामीले कसलाई दिने? त्यो गर्दा हामी पहिला चाहिँ तपाईँको चाहिँ सक्षम हुनुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ।
हजुर।
यही देशभित्र मेडिकल शिक्षा प्राप्त भएको भए, यही देशभित्र नर्सिङ कलेजहरू पर्याप्त मात्रामा खोल्न दिएको भए, यही देशभित्र उद्योगधन्दा खोलेर रोजगारी भएको भए को चाहिँ 55 डिग्रीको तापक्रममा आफ्नो त्रिभुवन विश्वविद्यालयको मास्टर डिग्रीको सर्टिफिकेट च्यातेर भेडा चराउन जान्छ भन्नुहोस् त? कोही जान्छ? रहरले जान्छ? 18 वर्ष लगाएर पढ्यो, जागिर गरेको भए 18 वर्षमा पेन्सन हुन्छ।
हजुर।
हेर्नुहोस्, अनि त्यत्रो उपलब्धिलाई च्यातेर, डिग्रीलाई च्यातेर 55 डिग्री रोजेर भेडा चराउन जान्छ। त्यो बाध्यता होइन, त्यो कसले गरायो? यही शासकले होइन। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको चाहिँ जब शासक दूरदर्शी हुँदैन, जब शासकले सिङ्गो देश भन्दैन, खालि पार्टी भन्छ, गठबन्धन भन्छ, सत्ता भन्छ, बालुवाटारको चाहिँ त्यो मोहमा मात्रै लटपटिन थाल्छ र बिचौलियासँग उसको चाहिँ त उठबस हुन्छ।
हस्।
त्यस पछाडि यी यस्ता नियतिहरू भोग्नुपर्छ।
हजुर।
घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, ती चेलीले न्याय पाउनुपर्छ, उनका परिवारका सदस्यले न्याय पाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
भारत सरकारले पनि यो पालि अलि बढी सक्रियता देखाएको छ र निष्पक्ष अनुसन्धान गर्नु भनेर आदेश नै दिइसकेको अवस्था छ।
हजुर
र त्यो कलेजले पनि, त्यो कलेजको व्यवस्थापनले पनि अब चाहिँ अलि चाहिँ ब्याक टु ब्याक घटना घटेको कारणले गर्दाखेरि अलि नेग्लिजेन्स पो हो कि, होस्टेलमै बसेर पढेको सन्दर्भमा पनि त त्यहाँ होस्टेल वार्डनहरू हुन्छ हेर्नुहोस् होइन, उहाँहरूले अलि राम्ररी चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको निगरानीमा राख्नुपर्ने होला, त्यो किन भएन होइन, अथवा विद्यार्थीहरूलाई के किसिमको त्यस्तो प्रेसर छ होइन, अथवा चाहिँ प्रेममा चाहिँ त्यो प्रेम चाहिँ ले कारणले पनि त्यो घटना घट्यो कि होइन, प्रेम सम्बन्धको कारणले, यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कलेज व्यवस्थापन पक्ष पनि अब जिम्मेवार हुनुपर्ने देखियो र नेपाल सरकार पनि जिम्मेवार भएर चाहिँ उसले आफ्नो विद्यार्थीलाई आफ्नै देशभित्र पढ्ने वातावरण बनाउन सक्नु पर्यो।
हजुर।
त्यो वातावरण बनाउनुको निमित्त फेरि चाहिँ तपाईँको अर्को को गएर चाहिँ सडकमा सुत्यो भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ मेडिकल शिक्षा यहाँ हुँदैन, फेरि पठाउनु पर्छ बाहिर, यस्ता बिचौलियाको पछि लाग्न थाल्यो भने राज्य निकममा हुन्छ। राज्य निकममा हुँदाखेरि राज्य राज्य जस्तो नहुँदा, सरकार सरकार जस्तो नहुँदा र सरकारको नेतृत्व गर्ने व्यक्ति नेतृत्वकर्ता जस्तो नहुँदाखेरि आज आम नेपाली जनताहरूले यो दुःख भोग्नु परेको छ।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।